सोमबार परिसूचक नेप्से 7.23 अङ्कले बढेर 1222 अङ्कभन्दा माथि पुगेको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबारमा आएका अधिकांश समूहमा वृद्धि हुँदा नेप्से सकारात्मक बनेको देखिन्छ। निर्जीवन समूहको सूचक भने घटेको छ। नेप्सेमा सुधार भए पनि कारोबार रकम भने बढेको छैन। यसले बजारमा नयाँ माग बढेको भन्दा पनि बिक्री गर्नेको चाप घटेको भन्ने बुझिन्छ। यस्तो अवस्थालाई कतिपयले घट्दो बजारमा करेक्सन पनि भनेका छन्। 175 कम्पनीको 38 करोड 96 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से 1200 नजिक आएपछि बजारमा सेयर बिक्री हुन छाडेको छ। लगानीकर्ताले घटेको बेलामा सेयर बिक्री गर्दा धेरै घाटा हुने भएपछि बिक्री गर्न छाडेको बताएका छन्, जसले गर्दा सेयरको मागभन्दा बिक्री चाप घट्यो। त्यसैले नेप्से पनि सकारात्मक बनेको छ। सोमबार नाडेप लघुवित्तका सेयर धनीले सबैभन्दा धेरै 7.5%ले कमाएका छन् भने सानीमा इक्विटी फन्डका इकाइ धनीहरूले सबैभन्दा धेरै गुमाएका छन्।